सोफ्यापुला साथीहरू, म चाहिँ आइसकेको छु नयाँ दिन नयाँ भिडियो स्टार्ट गरिवरी आइसकेको छु साथीहरू। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ भिडियोलाई लिएर आइसकेको छु साथीहरू। म पनि सन्चै छु। अनि म चाहिँ शान्ति तामाङ इटहरी 20 तरहराबाट। अनि I hope यो भिडियोलाई पनि, आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यो चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो कारखानाबाट हैन नयाँ डिजाइनको साडी रानी पिङ्क कलरमा झरिसकेको छ साथीहरू। अनि म चाहिँ आज त्यो साडीलाई चाहिँ सो गर्दैछु भन्दाखेरि मैले सो गरिसकेको छु साथीहरू। अनि तपाईँहरूलाई पनि देखाउनेछु होइन। अनि यस्तै यस्तै भिडियोहरू ल्याउँछु साथीहरू, कहिले के कहिले के होइन। तपाईँहरूले पनि अलिअलि अलिअलि गर्दै मन पराइदिनु भएको छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू। अनि त्यसपछि अब यस्तै यस्तै छ होइन। अनि म चाहिँ मेरो चाहिँ अब ढाका पसल छ, कारखाना, सानो कारखाना पनि छ होइन। अनि त्यो कारखानामै काम गर्ने हो। अनि यस्तै यस्तै अब दिन दिन दिनै एउटा एउटा अनि डिजाइनको, नयाँ नयाँ डिजाइनको, नयाँ नयाँ कलरमा साडीहरू, कपडाहरू निस्किरहेको हुन्छ। अनि त्यसलाई नै अब मैले चाहिँ सो गर्ने होइन, के के कस्तो काम गर्छु, कता कता जान्छु, त्यस्तोहरू म बनाउँछु भिडियोहरू चाहिँ। अनि त्यो भिडियोलाई मन पराइदिनु भएको छ होइन। यो अहिलेसम्म यस्तो सानो सानो थोरै थोरैको भिडियोहरू ल्याउँदाखेरि पनि मन पराइदिनु भएको छ साथीहरूले होइन। अनि ठिकै छ, धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि आज चाहिँ म यो साडी निस्केको छ, अनि म चाहिँ डिजाइनको लागि सानो सानो क्लिपहरू राखिदिन्छु। अनि युट्युबमा पनि साथीहरूले हेरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म युट्युबमा पनि यो सानो क्लिप बनाएर भिडियोहरू हाल्नेछु साथीहरू होइन। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। अनि म चाहिँ आजै यो साडीलाई चाहिँ उता के भन्छ इटहरी कुरियर गर्नु जाँदैछु साथीहरू होइन। अनि अब यहीँनिर राखेर पनि हुँदैन नि त, अब मलाई धेरै अब स्टोक राख्न पनि सकिँदैन। हाम्रो कारखाना हो, सामान झर्ने बित्तिकै अर्डर अनुसारको बनाउँछौँ, अनि सामान झर्ने बित्तिकै पठाइदिइहाल्ने हो क्या, कुरियर गरिदिइहाल्ने हो कस्टमरहरूलाई। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई पनि नयाँ नयाँ डिजाइनको अब यस्तै ढाकाको आइटमहरू के चाहिन्छ तपाईँलाई, बर्की साडी अनि कोट, दौरा सुरुवाल अनि सलहरू, कुर्ता सुरुवालहरू केही आइटम चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, सम्झिनु होला शान्ति ढाकालाई है त साथीहरू। म चाहिँ आज अनि अब के कस्तो हुन्छ इटहरीसम्मको यात्रा, तरहरादेखि इटहरी त त्यही नजिकै हो नि त। अनि अब के के गर्छु, कसो कसो गर्छु तपाईँहरूलाई म देखाउने छु साथीहरू। अनि आजको भिडियो चाहिँ अब यो नयाँ डिजाइनको साडी देखाइदिन्छु साथीहरू होइन, तपाईँहरूलाई पनि देखाइदिन्छु के कस्तो हुन्छ। अनि यो चाहिँ कुरियर गर्न जाँदैछु म आज, अनि हेरिदिनु होला है त साथीहरू। हस् त। ल हेर्नुहोस् है साथीहरू, रानी पिङ्क कलरमा ओरिजिनल टिबेटनी ढाकाको साडी आइसकेको छ। अस्ति मैले साडी हो यो चाहिँ नयाँ डिजाइनमा। तपाईँहरूलाई मन पर्यो भने सम्पर्क गर्न सक्नुहुनेछ शान्ति ढाका इटहरी। म चाहिँ फेरि आइसकेँ इटहरी गएर सामान कुरियर गरेर पनि आइसकेँ साथीहरू। अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि धागो पनि लगाउनु थियो, तानको धागो सकिएको छ मेरोमा, काठमाडौँबाट आएको छैन। अनि इटहरीमा दिदीको एकजना दिदीको पसल छ, अनि त्यहाँबाट मैले लिएर आएको साथीहरू होइन। अनि अब लगाउन आँटेको साथीहरू, यस्तो छ अहिले यसको कन्डिसन। यो पुरानो तानको धागो हो, पुरानो अस्ति लगाएको। अनि अब चाहिँ यो धागो ब्ल्याक कलरको धागो लगाउनु पर्ने छ साडीको तानको साथीहरू। अनि अब हेर्दै गर्नु होला है त साथीहरू।
ठिका हो होइन, धागोहरू त वाटिङमा लगाइसकेँ साथीहरू। अनि यस्तो पसिनै पसिना भइरहेको छ, पसिना देखेको छैन नि साथीहरू काम गरेर। अनि यस्तो यहाँ लगाइसकेँ नि त मैले। अब यहाँ लगाइसकेपछि अब यहाँ लगाउनु बाँकी छ। अब यो चाहिँ भोलि गर्छु। अहिले चाहिँ यस्तो राति भइसक्यो नि त। अब खाना पनि बनाउनु पर्यो, खानु पनि पर्यो, रेस्ट पनि गर्नु पर्यो होइन। अलिकति कति काम मात्रै गर्नु, अनि त्यही भएर चाहिँ अब यहाँ सक्यो। अब चाहिँ बन्द गर्न आँटेको। अब यहाँ चाहिँ भोलि गर्छु साथीहरू। अनि यहाँ लगाएको चाहिँ भोलि आउँछ ल, भोलिको भिडियोमा। अनि यस्तै यस्तै छ साथीहरू। अब मैले बन्द गर्न आँटेको होइन। अब गुड नाइट, सी you, भोलि भेटौँला है त साथीहरू।